आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मनपर्ने छ र तपाईहरुको लागि उपयोगीमूलक रहने छ। दर्शकवृन्दहरू, आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण हर्बल पुदिनाको फाइदाको बारेमा जानकारी दिनेछु। कृपया भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्दहरू, तपाईहरुलाई गर्मी गाडिएर खाना खान मन लाग्दैन, टाउको दुखिरहने गर्छ, शरीर तातेर गर्मी भइरहन्छ, एलर्जीको कारणले हाच्छिउँ आइरहन्छ, अपच हुन्छ, ग्यास्ट्रिक हुन्छ, यसलाई निको पार्ने घरेलु औषधि पुदिनाको बारेमा म जानकारी दिँदैछु। भिडियो केही लामो हुन सक्छ तर तपाईहरुको लागि अत्यन्तै उपयोगी विषयवस्तुहरू रहेका हुन्छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र आयुर्वेदिक घरेलु ज्ञान प्राप्त गर्नुहोस्। दर्शकवृन्दहरू, पुदिना हाम्रो बारीमा भएकै हुन्छ। पुदिनालाई अचार जुस बनाउने गरिन्छ त कतिपय अवस्थामा सब्जीमा पनि सेन्टको लागि हालिन्छ। कतिपयलाई यसको बास्ना मन पर्दैन, तर पनि पुदिना विश्वभरि लोकप्रिय हर्बल हो। गर्मी सिजनमा पुदिनाको अचार जुस बनाएर खाने गरे शरीरलाई शीतल हुन्छ, किनभने यो शीतल प्रजातिको बिरुवा हो। लु लाग्नेलाई गर्मीमा काम गर्नेले पुदिनाको जुस बनाएर कागती बिरेनुन हालेर पिउने गरे हाम्रो पेटलाई पनि शीतल र पाचन तन्त्रलाई पनि एकदम ठिक गर्छ र शरीरमा नयाँ ऊर्जा दिने काम गर्छ। दर्शकवृन्दहरू, हेरौँ पुदिनाको फाइदाहरू के के छन् त। पुदिनाको पातलाई पिसेर पेस्ट बनाउनुहोस् र दही वा मोहीमा हल्का नुनको साथ मिसाएर गर्मीको समयमा खानुहोस्। तपाईको शरीरलाई एकदमै सन्चो शीतल गराउँछ। गर्मीको कारणले टाउको दुख्ने, भमिटिङ हुने, गर्मी गाडिनेहरूले पुदिना खान थालिहाल्नुहोस्। पुदिनाले शरीरको हानिकारक ब्याक्टेरियालाई मार्ने काम गर्छ। त्यसैगरी छालाको लागि घाउ चोटपटक लाग्दा पुदिनाको रस लगाउनाले तुरुन्तै सन्चो गराउँछ, दुखाइलाई पनि कम गराउन सहयोग गर्छ। पुदिना नेचुरल एन्टिब्याक्टेरियल र नेचुरल फ्रेसनर भएकाले तपाईको मुखको लागि, दाँतको लागि पनि एकदम राम्रो हो। तपाईको श्वास गनाउने समस्या रहेको छ भने तपाईले नियमित पुदिनाको अचार चिया बनाएर पिउने गर्नुहोस्। आजकल toothpaste, oral mouth freshener, chocolate पनि मिन्ट फ्लेभरको पाइन्छ। पुदिनाको अचार, पत्ताको रस सुत्ने बेलामा पिउनाले पेटमा भएका जुका चुर्ना मर्छन्। तै छाला सम्बन्धी एलर्जी हुनेहरूले पनि पुदिनाको रस छालामा लगाउनु पर्छ। पुदिना, लसुन, अदुवा, नुन मिसाएर यसको मिठो अचार बनाउनुहोस् र खानाको साथमा खाने गर्नुहोस्। यसरी पुदिनाको सेवन गरे तपाईलाई भोक लाग्ने गर्छ र अपच सम्बन्धी बिरामी निको हुन्छ। भोक नलाग्ने समस्या हुनेहरूको लागि एकदमै राम्रो हो पुदिना। गर्मीको कारणले खाना नरुच्ने समस्या हुनेहरूलाई पुदिनाको अचारसँग भात खान दिनुहोस् र एक दुई दिनभित्रमा खाना खान मन जागेर आउँछ। पुदिनाको अचारलाई कालो मरिचसँग बनाएर खानुहोस्। रुगा, खोकी, एलर्जी, सर्दीलाई एकदमै राम्रो गर्छ र हाच्छिउँ आउने समस्यालाई तुरुन्त बन्द गर्छ। पुदिनामा पाइने भिटामिन बी, पोटासियम र क्याल्सियमले तपाई रोग प्रतिरोधात्मक क्षमतालाई बढाइदिन्छ र तपाईको शरीर स्फूर्ति रहन्छ। पुदिनामा भिटामिन ए प्रशस्त पाइने गर्छ र तपाईको आँखाको लागि एकदमै राम्रो गर्छ। टाउको दुख्दा पुदिनाको चिया बनाएर खानुहोस्, तुरुन्तै रिलिफ गर्छ। पुदिनाको अचार खानाले खराब कोलेस्ट्रोल नष्ट भएर जान्छ र हड्डीलाई मजबुत बनाइराख्न पनि मद्दत गर्छ। त्यसैगरी पुदिनाको चिया बनाएर खाने गरे पनि शरीरलाई शीतल दिने, निन्द्रा लाउने गर्छ। निन्द्रा नलाग्नेहरूले पुदिनाको चिया अचार बनाएर खाने गर्नुहोस्। यौन चाहना धेरै हुनेले पुदिनाको अचार चिया नियमित सेवन गर्नुहोस्। यसले यौन उत्तेजना गराउने हर्मोनलाई घटाइदिन्छ र यौन चाहनामा कमी गराइदिन्छ। पेटमा ग्यास बढ्नेहरूले, ग्यास्ट्रिक हुनेहरूले पुदिनालाई पिसेर त्यसमा कागती र बिरेनुन हालेर नियमित खाने गरे ग्यास्ट्रिकलाई हटाउँछ र पाचन क्षमता बढाउँछ। ज्वरो आएको बेलामा पनि पुदिनाको अचारले एकदमै ठिक गर्छ। अचार खान मन नलागे पुदिनाको पानी उमालेर मनतातो बनाएर पिउनुहोस्। यसले शरीरलाई डिटक्स गरिदिन्छ र मस्तिष्कमा रगत सप्लाई गराएर मस्तिष्कको कार्यक्षमता बढाउँछ। स्तनपान गराउने महिलाहरूले स्तनको टुप्पोमा दुख्छ भने पुदिनाको रस निकालेर लगाउनुहोस्। त्यसैगरी कपालको चायाको लागि पनि पुदिनाको रस लगाउनाले चाया हटेर जान्छ। दर्शकवृन्दहरू, तपाईहरूको घरमा धेरै पुदिना रहेको छ भने त्यसलाई निकालेर छायामा सुकाउनुहोस् र सुक्खा पाउडर बनाएर बट्टामा बन्द गरेर राख्नुहोस्। यसको पाउडर भन्नाले पुरै पाउडर बनिँदैन, रफ चियापत्ती जस्तो बनाउनुहोस् र यसरी बनाएको मिन्ट पाउडरलाई तपाईले टमाटरको अचारमा हालेर, चिया बनाएर, काँक्राको अचारमा हालेर, मुलाको अचारमा हालेर, दही मोहीसँग मिक्स गरेर यसलाई तपाईले जहिले पनि खान सक्नुहुन्छ र स्वाद पनि उत्तिकै मात्रामा रहेको हुन्छ। दर्शकबिनहरू, तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।